कैयौं प्रश्नहरू आइरहन्छन्, प्रत्येक दिन आलोचनाहरू आइरहन्छन्, प्रत्येक दिन घेराबन्दीहरू आइरहेका छन्। वर्षौंदेखि देशलाई अर्बौं खरबौं लुटेकाहरूले हामीलाई लुटेरा भन्न समेत भ्याइसकेका छन्। हामीसँग चोक चोकमा उभिएर जवाफ दिने कुराहरू केही पनि छैन। म बेइमानहरूको सभामा आफ्नो इमान्दारिताको प्रमाणपत्र बोक्दै हिँड्नेवाला पनि छैन। यस पटकको चुनावमा इलामले जित्नेछ, व्यक्तिले होइन, पार्टीले होइन, चुनाव चिन्हले होइन, इलामले जित्नेछ। म यो जितको अग्रिम शुभकामना इलामलाई दिन चाहन्छु। इलामले विवेक प्रयोग गर्नेछ र मिलन लिम्बूलाई अत्यधिक मतले विजयी गराएर एउटा अर्को घन्टी संघीय संसदमा थप्नेछ। 22-22 जना हुनेछौँ र हामी तपाईहरूको हर दैलोमा चुनावमा मात्र होइन, चुनाव पछाडि पनि आएर यहाँहरूको सुख दुःखमा सहभागी हुनेछौँ। यो माया, यो साथ, यो सद्भाव र विश्वासका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कुरा सुनिसकेपछि केही मान्छेको मन बदलियो होला, तर हाम्रो मन यस्तो छ कि कुरा त सुनिहाल्छौँ तर मन बदल्न धेरै गाह्रो हुन्छ। होइन, कुरा त ठिकै गर्यो, गरिरहन्छ, के हो र भन्छौँ। तर यही चोकमा फेरि अरू साथीहरूको पनि कार्यक्रम होला कुनै दिन, यहाँ आएर फेरि हामीलाई गाली गरेर गएपछि हो ठिक भने त्यसले पनि भन्नु होला। कसले ठिक भन्यो कसले ठिक भनेन त्यो छुट्याउने जिम्मा तपाईँको। सबैले आफ्नो मत राख्ने हो। त्यसैले आफ्नो विवेक प्रयोग गरेर, आफ्नो मताधिकारलाई प्रयोग गरेर एकपटक परिवर्तनको नयाँ सन्देश दिनुहोला। कैयौं प्रश्नहरू आइरहन्छन्, प्रत्येक दिन आलोचनाहरू आइरहन्छन्, प्रत्येक दिन घेराबन्दीहरू आइरहेका छन्। वर्षौंदेखि देशलाई अर्बौं खरबौं लुटेकाहरूले हामीलाई लुटेरा भन्न समेत भ्याइसकेका छन्। हामीसँग चोक चोकमा उभिएर जवाफ दिने कुराहरू केही पनि छैन। म बेइमानहरूको सभामा आफ्नो इमान्दारिताको प्रमाणपत्र बोक्दै हिँड्नेवाला पनि छैन। अब म तपाईँको आँगनमा आएको छु, म मिलन लिम्बू बोकेर आएको छु, तपाईँको ठाउँमा आएको छु। अब जवाफ तपाईँहरूले दिनुपर्नेछ। यसपटक इलामले जवाफ दिनुपर्नेछ। एकैपटक सबै प्रश्नको जवाफ इलामले दिन्छ भन्ने कुरामा विश्वास लिएर आएको छु। हिजो दुःख पर्दा, अप्ठ्यारो पर्दा, चाहे आफ्नो सन्तान विदेशमा अलपत्र पर्दा होस्, चाहे यहाँ कसैले ठगी गर्दा होस्, चाहे यहाँ कसैले अन्याय गर्दा होस्, यहाँ कसैले विभेद गर्दा होस्, तपाईँले सम्झिने मान्छेका रूपमा मैले काम गर्दै आएको हुँ। हिजो एउटा माइक्रोफोन र क्यामेराका भरमा तपाईँलाई परेको सुख दुःखमा साथ दिँदै आएको हुँ। मैले यात्रा नयाँ तय गरेको छु। 5-6 वर्षको टेलिभिजनको यात्रामा एउटा कुरा स्थापित भयो कि अन्याय परेको मान्छेलाई साथ दिन सकिन्छ भनेर। भर्खरै सुरु गरेको यो यात्रामा अलिकति समय पार गर्ने बित्तिकै म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि हामीले तपाईँले चाहेको अपेक्षा अनुसारको समाज निर्माणमा योगदान दिन सक्छौँ। त्यसैले त्यसका लागि अब तपाईँले केही पाइला चाल्नु परेको छ। म टेलिभिजनमा थिएँ भने मलाई अरू धेरै केही चाहिने थिएन, तर चुनाव र राजनीतिमा त भोट चाहिने रहेछ। बिना भोट हामीले गर्न सक्ने कुरा खासै धेरै नहुने रहेछ। त्यसकारणले यसपटक यहाँहरूले आफ्नो अमूल्य मत मिलन लिम्बूलाई दिएर पठाइदिनु होला र हामीमाथि उठेका धेरै प्रश्नहरूको जवाफ यहाँहरूले दिनुहोला भन्ने मैले विश्वास लिएको छु। कयौँ आमा बुवाहरू मेरा विषयमा आएका विभिन्न अफवाह सुनेर रुनुहुन्छ, चिन्ता गर्नुहुन्छ। म उहाँहरूलाई भनिरहन्छु, चिन्ता नगर्नुहोस्। मैले यो सुरुवात गर्दा राजनीतिमा आउँदाखेरि नै मलाई थाहा थियो यतिमै छोड्नेवाला कहाँ छन् र, यति मात्र दुःख दिन्छन् र कति दुःख दिनेवाला छन्, त्यो म तयार भएर आएको छु। म तयार छु, जनताको अदालतमा उभिनका लागि म सदैव तयार छु। तर म बेइमानको सभामा आफ्नो इमानको परिचय पत्र बोकेर कहिले पनि हिँड्दैन। तर जनताको कठघरामा 24 घण्टा खडा हुन तयार छु। मलाई जनताले बनाएका हुन्, मलाई जनताले यहाँ पुर्याएका हुन्। मेरो जवाफदेहिता जनतासँग हो, आम जनतासँग हो। त्यसैले यहाँहरूले यसपटक मिलन लिम्बूलाई जवाफका रूपमा पठाइदिनु हुनेछ। त्यो सदनमा इलामका विषय इतिहासमा कहिल्यै नउठे जसरी उठ्नेछन्, जसरी अन्य साथीहरूलाई तपाईँले देख्नुभयो, पहिला सुन्नुभएको थिएन र सदनमा 101 साथीहरूले देशका मुद्दा उठाइरहनु भएको छ। अब आउने सदनमा यहाँको प्रतिनिधित्व गर्ने मान्छे मिलन लिम्बूले सदनमा इलामका विषयहरू उठाएर तिनलाई समाधान गरेको त्यो दृश्य तपाईँहरूले यहीँ बसेर हेर्नुहुनेछ। जनताले चाह्यो भने हुने रहेछ। 1.5 वर्ष अगाडि टेलिभिजनमा बोल्ने म जस्तो एउटा सामान्य मान्छेलाई तपाईँ जनताहरूले भोट दिएर राष्ट्रिय दल बनाएर 21 जना साथीहरू लिएर जाने बनाएर देशको उपप्रधान र गृहमन्त्रीको हैसियत दिलाउनु भएको छ। त्यो तपाईँले दिनुभएको हो, किनकि तपाईँले चाहनु भएको, जनताले चाहेका हुन्। अब इलामले चाह्यो भने त्यसै गरी अर्को इतिहास रच्न सकिन्छ। इतिहास धेरै पढ्यो इलामले, अब इतिहास रचना गर्छ इलामले। त्यसै गरी अर्को आँट अब इलामले गरोस्। मिलन लिम्बूलाई अत्यधिक बहुमतले विजयी गराउनका लागि मतपत्रमा देखिएको घन्टी चुनाव चिन्हमा सबैलाई भोट हाल्नका लागि भनिदिनु होला। हामीसँग प्रचार प्रसार गर्न सक्ने त्यति धेरै संयन्त्र छैन, यहाँहरूले हाम्रो प्रचार गरिदिनु पर्नेछ, गरिदिनु होला। र सुरक्षा निकायका साथीहरूलाई सबैतिरका लागि मैले भनेको छु, चुनावका बेलामा, मौन अवधिका बेलामा यहाँ थुप्रै गाडीहरू उकालो लाग्छन्, झोलाभरि पैसा बोकेर आउँछन्। त्यो झोलामा पैसा बोकेर आउनेहरूको त्यही झोलामा पैसा बाँड्नेहरूलाई कोचेर हिरासतमा कोचिदिनु होला भनेर मैले यहाँबाट भनिसकेको छु। जनताको मत किन्छु भन्ने, जनतालाई किन्छु भन्ने, लोकतन्त्रको अधिकारलाई संकुचित पार्छु भन्ने जो जति मान्छेहरू छन् तिनलाई इलामले यसपटक सबक सिकाउनेछ भन्ने विश्वास लिएको छु। यो उपस्थितिका लागि, यो मायाका लागि, यो विश्वासका लागि धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा चाहन्छु। यहाँहरू सबैको भलो होस्, उन्नति होस्, सबको जय होस्। जय घन्टी।
नेपालखबर.com।